फुटबल प्रतियोगिता र अन्डर 19 भलिबल प्रतियोगिता भइराखेको छ। यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्दै स्वागतम स्वागतम भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
वडा नम्बर 9 र वडा नम्बर 3 बिचको यो रोचक प्रतिस्पर्धा आज मुख्य रूपमा रहनेछ र वडा नम्बर 9 को साथीहरूलाई मैले खेलाडीको नाम उपलब्ध गराउन अनुरोध गर्दै तम तयारी अवस्थामा खेलाडी साथीहरू हुनुहुन्छ हुनुहुन्न जानकारी गराइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, पार्टीका प्रमुख तथा प्रतिनिधिज्यू र यो खेलमा सहभागी हुनको लागि मैदानमा प्रवेश गरिसक्नुभएका खेलाडी भाइहरू, वडा नम्बर 9 र वडा नम्बर 3 का खेलाडी भाइहरू र यो खेलकुद कार्यक्रमलाई चाहिँ सञ्चार माध्यमबाट चाहिँ अरूलाई पनि के अरे मनोरञ्जन दिलाइरहनुहुने सञ्चारकर्मी मित्रहरू र केराबारी खेलकुद विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण टिम साथै यस खेलकुद कार्यक्रमलाई हेरेर खेलाडी भाइहरूलाई हौसला प्रदान गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण खेल प्रेमी महानुभावहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम सिङ्गो केराबारी गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट समेत हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। यो पाँचौँ हो, त्यसैले केराबारी गाउँपालिकाले जुन खेलकुद क्षेत्रलाई विस्तार गर्दै यसलाई निरन्तरता दिँदै यो वडा स्तरीय पाँचौँ वडा अध्यक्ष कप खेल आज सुरु हुँदैछ र खेल जगतले चाहिँ जुन मानिसको जीवनलाई अनुशासित बनाउँछ, स्वस्थ स्फूर्त बनाउँछ र आफू र आफ्नो राष्ट्रलाई पनि चिनाउन सफल हुन्छ। त्यसैले यस खेलकुदतिर केराबारी गाउँपालिकाको यस्ता खालका खेलकुद प्रतियोगिता मात्र होइन, खेलकुदको जगतलाई चाहिँ केराबारी गाउँपालिकाको तर्फबाट विभिन्न कार्यक्रमहरू आयोजना गरेर चाहिँ पालिकाले पनि खेलतर्फ ध्यान मोडेको कुरा यहाँहरूलाई म जानकारी गराउँदै यस खेलमा सहभागी हुनुहुने दुवैतर्फको टिमलाई चाहिँ जितको अग्रिम शुभकामना व्यक्त गर्दै यहाँहरू मर्यादित र अनुशासित भएर खेलमा सहभागी भइदिनु हुनेछ भन्ने आशा र अपेक्षा लिँदै यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
धन्यवाद। अब र वडा नम्बर 9 र वडा नम्बर 3 बिचको आजको उद्घाटन सत्रको उद्घाटन खेल अब सुरु भएको छ। धन्यवाद।
के पो हो? तिनवटा लियो अहिले सुमन दाईको लिएको जस्तो काम गर। त्यो दाम लाग्छ भाइ यो इन्टरभ्यू लिएको पनि। त्यो त तिमीहरूलाई फाइदा होइन र यसो।
हेरौँ न, म नि हेर्छु, मेरो मुन्टो मात्र निस्क्यो होला।
तिमीहरूलाई खेर होइन र?